बुढी गण्डकी जलविद्युत आयोजनामा 9 अर्ब केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाले खाएको हो भनेर बाबुराम भट्टराईले पहिला भनेको थियो। अहिले त्यही ठ्याक्कै पत्रकारले सोद्धाखेरि बाबुराम भट्टराई टाप। यो भिडियो हेरौँ त अनि मात्रै कुरो गरौँ।
बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचारको मुद्दा तपाईँले उठाउनु भएको थियो, त्यो के हो? तपाईँसँग प्रमाण छ छैन? तपाईँ जतिको पूर्व प्रधानमन्त्रीले
बुढी गण्डकी मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढी गण्डकी एउटा कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो, प्रमाणित गर भने त्यो पनि गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ र बुढी पनि अलपत्र परेर बस्या।
9 अर्ब काण्ड, 9 अर्ब गाइस, 9 अर्ब। बुढी गण्डकी जलविद्युत आयोजनामा केपी ओली, शेरबहादुर देउवा, प्रचण्डले मिलेर 9 अर्ब खायो भनेर एउटा सार्वजनिक कार्यक्रममा यी डाक्टर बाबुराम भट्टराईले बोलेको हामीले सुनेका थियौँ र मैले पनि देखाएको छु हैन। सो तपाईँले हेर्नुहोस्, बोलेकै हुन् हैन। त्यही प्रश्न ठ्याक्कै किशोर श्रेष्ठ दाई युवावन नेपालका सोद्धाखेरि बाबुराम भट्टराई टाप कुलेलाम ठोके क्या। यिनलाई पनि कतै हैन 9 अर्बको ठाउँमा 1-2 अर्ब त परेन भन्ने चाहिँ प्रश्न तेर्साउँदाखेरि चाहिँ हुन्छ। अझै जे होस् किशोर श्रेष्ठ बाबाले यार एकदमै फायर मान्छे यार। पहिला पहिला हैन अर्काको बुढी भागी गएको काण्ड मच्याएर भागेकाहरूलाई पक्रेर च्याप्पै ल्याएर जिम्मा लाउने हैन काम गर्नुहुन्थ्यो, मिलाइदिने काम, क्षतिपूर्ति दिने काम गर्नुहुन्थ्यो। अहिले नेताहरूलाई हैन पक्रिने, नेताहरूलाई प्रश्न सोध्ने कडा कडा हैन, सो एकदमै बवाल लाग्छ। किशोर श्रेष्ठ दाई हुनुहुन्छ उहाँ हैन, मैले पहिल्यैदेखि हेरेको र एकदमै मनपर्ने एउटा पत्रकार पनि हो हैन। सो बवाल लाग्यो। यत्रो अर्ब अर्ब पड्काउने नेताहरूलाई हैन, 9 अर्ब भनेको सानो पैसा हो, यत्रो भ्रष्टाचार गर्ने नेताहरूलाई हामीले जहिले हैन 5-5 वर्षमा जिताउँदै पठाउँछौँ, हाम्रै गल्ती हो। अबको 84मा, मिसन 84मा नयाँ मान्छेलाई, नयाँ पार्टीलाई दिनुपर्छ। हर्क साम्पाङ, बालेन शाहले पार्टी खोल्यो भने चाहिँ दिनुपर्छ, नत्र काम छैन। त्यही हो, माओवादीलाई देऊ भन्छु म चाहिँ। मिसन 84मा नयाँ पार्टी आएन भने चाहिँ सबै एउटै ग्याङका मुला हुन्, तर अलिकति राम्रो चाहिँ माओवादीले गर्छ कि भ्रष्टाचार गर्दै खाँदै भए पनि होइन, थोरै काम त गर्छ नि त, राम्रो काम त गर्छ नि त, सुन्छ नि त जनताले बोलेको। त्यति चाहिँ मलाई मन लाग्छ होइन बोल्न, त्यति हो। म के पनि भन्दैन, आफआफ्नै विचार हो, जता भोट दिँदा पनि हुन्छ होइन यी तिनजनालाई, यी तिन चार दलका नेताहरूलाई चाहिँ। तर नयाँ पार्टी हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्तो आयो भने चाहिँ हामीले सोच्नुपर्छ, नयाँलाई नै दिने हो, नयाँ युगको नयाँ नेपाल सुरुवात गर्ने नै हो भन्दै let's go by. म धेरै बोल्दिनँ यार, धेरै बोलेछु।